छन् सुकुम्बासीहरूलाई यो सिर्फ हाम्रो सरकारले, अहिले भएको सरकारले जथाभावी चाहिँ घरहरू भवनहरू तहस नहस बनाएर जसरी विस्थापन गर्ने र उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने नाममा अनि यसरी तपाईँले जथाभावी रूपमा चाहिँ उहाँहरूको मानसिक रूपमा यातना दिएको छ। हजुर डाक्टर साहब हुनुहुन्छ, एउटा चाहिँ व्यक्तित्व हुनुहुन्छ, प्राध्यापक पनि हुनुहुन्छ डाक्टर साहब, अमित डाक्टर साहब, हजुरले यसको समाधान उपाय के हुनसक्छ? हाम्रो अब माथि डाक्टर साहब हुनुहुन्छ, गोपाल डाक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ अब गरिबहरूको चाहिँ व्यवस्थापन कसरी गर्ने, भूमि व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा डकुमेन्ट तयार गर्दै हुनुहुन्छ डाक्टर साहब। हजुर पनि केन्द्रीय सदस्य हुनुहुन्छ। अब डाक्टर साहबलाई पनि सजिलो हुने र हामीले चाहिँ भूमि व्यवस्थापन मात्रै होइन, हाम्रा यी सुकुम्बासीहरू जो गरिब छन्, जो निमुखा छन्, उनीहरूलाई जसरी बालेन सरकारले एट्याक गर्यो, एउटा कुनै चाहिँ कुनै एउटा प्रोग्राम नबनाइकन जबरजस्ती एट्याक गरेर जसरी एउटा बन्धक बनाएर एउटा चाहिँ होल्डिङ सेन्टरमा राखेको छ, उनीहरू मानसिक रूपमा विक्षिप्त छन्। उनीहरूलाई त्यो मानसिक रूपमा उनीहरूलाई आत्मबल बढाउने काम नेपाली काङ्ग्रेसले कसरी गर्न सक्छ? हजुरहरूको त्यो कहाँनिर हजुरहरूले चाहिँ त्यो भूमिका खेल्नुहुन्छ डाक्टर साहब, तपाईँहरू यसमा कसरी सक्रिय रहन सक्नुहुन्छ भन्ने कुरा राखेर अगाडि बढ्न हार्दिक अनुरोध गरेँ मैले।
हजुर नमस्ते। खासमा हामीले अस्ति एउटा हाम्रो ग्रिन टेबल भन्ने हरेक शुक्रबार एउटा कार्यक्रम हुन्छ नेपाली कांग्रेस केन्द्रीय कार्यालयको आयोजनामा। त्यसमा चाहिँ विशेष गरेर हाम्रो सभापतिजीकै चाहिँ कन्सेप्टमा सुरु भएको कार्यक्रम थियो। त्यसमा चाहिँ सुकुम्बासी समस्याको विषयमा पनि एउटा कार्यक्रम भएको थियो र त्यो हुँदाखेरि चाहिँ त्यहाँ जुन हामीले फ्लोरबाट कुराहरू लियौँ, त्यहाँ जो सुकुम्बासी बस्तीकै साथीहरू पनि आउनुभएको थियो, उहाँहरूबाट कुरा लिँदाखेरि चाहिँ यही मानसिक स्वास्थ्यको विषयमा चाहिँ अलिकति काउन्सिलिङ भयो हुने भन्ने कुरा गरेको भएर चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ हामीले उहाँहरूको लागि होल्डिङ सेन्टरमा चाहिँ हामीले एक ठाउँमा चाहिँ हामीले मानसिक स्वास्थ्यको लागि चाहिँ यो नेप्लिज एसोसिएसन अफ क्लिनिकल साइकोलोजिस्टको साथीहरू, त्यहाँ डक्टर साइकाट्रिस्ट डाक्टर साहबहरू, साइकोलोजिस्टहरूको सहयोगमा चाहिँ एउटा एक चरण चाहिँ हामीले मानसिक यो परामर्श, मनोसामाजिक परामर्शको कार्यक्रम सञ्चालन गरिसक्यौँ।
हजुर, कुन चाहिँ होल्डिङ सेन्टरमा डाक्टर साहब, कुन होल्डिङ सेन्टरमा हामीले त्यो सम्पन्न गरिसक्यौँ?
हामीले इटङ्गु होल्डिङ सेन्टरमा चाहिँ गऱ्यौँ। अब अर्को होल्डिङ सेन्टरमा जानको लागि चाहिँ हामीलाई पर्मिसन हामीले पाएनौँ।
हजुर
अस्ति त्यहाँ उता खरिपाटीमा पनि कुरा गरेको, त्यहाँ पनि भएन। अब अहिले किर्तिपुरमा सकिन्छ कि भनेर पनि हेर्दैछौँ होइन।
हजुर
त्यस कारणले चाहिँ अब त्यसको चाहिँ त्यो कार्यक्रमलाई चाहिँ पार्टीको तर्फबाट हेर्ने जिम्मा मलाई तोक्नु भएको थियो।
हजुर
त्यो भएर एउटा चाहिँ हामीले गरेर आइसक्यौँ र त्यहाँ मनोसामाजिक परामर्श दिँदाखेरि अरू ठाउँमा पनि दिनुपर्ने भन्ने कुरा र यो यसै बिचमा चाहिँ यसमा मैले के जोड्न चाहेँ भने यस्तो खालको विस्थापन गर्नुपर्ने खालको जुन अब उहाँहरूलाई त्यहाँबाट अर्को सुरक्षित ठाउँमा सार्नुपर्ने चाहिँ जरुरी नै हो, त्यो चाहिँ गर्नुपर्छ।
हजुर।
तर गर्दाखेरि चाहिँ मानवीय संवेदना सहित गर्नुपर्छ भन्ने कुरा हो। त्यसकारणले सरकारले पहिला यो त नगरपालिकाले लगत लिन सक्थ्यो नि त, पहिला नै महानगरले लगत राखेर चाहिँ यति यति परिवार छन्, यिनीहरूको लागि व्यवस्थापनको लागि यो यसरी जानुपर्छ भन्ने कुरा बनाएर पहिला नै काम गर्नुभएको भए, महानगरको चाहिँ महानगरले नै पहिला काम गरिदिएको भए त्यो अझै राम्रो हुन्थ्यो। अब त्यो पनि नभएको रहेछ। अनि पछि चाहिँ एक्कासी त्यसरी निकाल्दाखेरि अलिकति साइकोलोजिकल्ली मान्छेलाई असर त परिहाल्छ। त्यस कारणले चाहिँ यो खालको विस्थापन गरेर गर्नुपर्ने जति पनि प्रोजेक्टहरू हुन्छ त्यसमा चाहिँ पहिला सुरुमा नै मानसिक रूपमा ती व्यक्तिहरूलाई तयार गरेर यस्तो मनोसामाजिक परामर्श गरेर मात्रै विस्थापन गरेर गर्नुपर्ने जति पनि व्यवस्थापन हुन्छ त्यो चाहिँ त्यसपछि मात्रै गर्नुपर्छ भन्ने एउटा पनि हामीले छलफल जस्तो हाम्रो साइकाट्रिस्ट डाक्टर साहबहरू र साइकोलोजिस्टहरूसँगको एउटा इन्फर्मल छलफलमा उहाँहरूले त्यो पनि भन्नुभएको थियो कि यो चाहिँ कुनै पनि विकासको लागि विस्थापन गर्नु छ भने पहिला मान्छेलाई त्यसको लागि मानसिक रूपमा तयार गरेर अनि विकल्प दिएर व्यवस्थापन गर्नुपर्ने हो। तर त्यस्तो नभइकन एक्कासी त्यसरी लछार पछार गर्ने बेलामा चाहिँ त्यसले त अलिकति असर परिहाल्छ र त्यसको लागि सरकारको तर्फबाट पनि गइराख्नु भएको छ होइन, तर हामीले नेपाली कङ्ग्रेसको तर्फबाट पनि गरेका छौँ। अब अर्को ठाउँमा हामीले जान सकिरहेको अवस्था छैन अहिले, एक ठाउँमा चाहिँ सकियो।
नेपाली काङ्ग्रेसको हाम्रो यो कार्यक्रम जसरी तपाईँले चाहिँ मानसिक रूपमा हामी चाहिँ जति पनि विक्षिप्त हुनुभएका हाम्रा गरिबहरू सुकुम्बासीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले मजबुत बनाउन, उहाँहरूको आत्मबल बढाउने काम हामीले गरेका छौँ। नेपाली काङ्ग्रेसले चाहिँ यो अहिले अगाडि बढाएको छ यो कार्यक्रम प्रोजेक्ट भन्नुभयो, यसको लागि त हजुरलाई धेरै धेरै हार्दिक धन्यवाद। अब डाक्टर साहबको फेरि मैले अब गोपाल डाक्टर साहब मैले हजुर, मैले गोपाल डाक्टर साहबसँग चाहिँ मैले एक घन्टा मात्रै, अमित डाक्टर साहब, मैले चाहिँ गोपाल डाक्टर साहबसँग मैले एक घन्टा मात्रै समय ल्याएको थिएँ।
अनि यसमा थप चाहिँ हजुर, थप के देखिएको थियो भने मैले
उहाँ धेरै व्यस्त हुनुहुन्थ्यो, अहिले अब जानुभयो, मलाई समय नै छैन भन्नु भएको थियो। मैले धेरै रिक्वेस्ट गरेर उहाँलाई अहिले मैले ल्याएर 7 बजेबाट एक घन्टा जति मैले बहस गराएँ डाक्टर साहब होइन। त्यसको लागि म पनि सरी, मैले धेरै समय उपलब्ध गराउनै सकिनँ उहाँको। अब फेरि म अर्को पटक फेरि उहाँसँग जोडिने कोसिस गर्छु। अब हजुर हुनुहुन्छ, हजुरले अहिले जसरी चाहिँ यी होल्डिङ सेन्टरहरूमा काम गरिरहनु भएको छ नेपाली काङ्ग्रेसको तर्फबाट, ती मानसिक रूपमा विक्षिप्त भएकाहरूलाई चाहिँ मनोबल बढाउने काम गरिरहनु भएको छ, यसप्रति म धेरै आभार व्यक्त गर्छु। यो यही कुरा हो क्या, हामीले नेपाली काङ्ग्रेसलाई यही कुरा हो, यही खोजेको हामीले। मैले हिजो अस्तिदेखि जसरी सुकुम्बासीको आन्दोलन भयो यही कुरो भनेको थिएँ क्या हो, सरकारले गर्ने कुरा, आर्थिक गर्ने कुरा छ, तर मानसिक रूपमा कसरी चाहिँ हामीलाई विक्षिप्त पारे त यो सरकारले? त्यो बालबच्चाहरूले अहिले मैले भिडियो हेरेको थिएँ, बच्चाले डोजर भन्ने बित्तिकै बच्चा भागेर कुनामा लुक्न जान्छ अरे। हेर्नुहोस्, त्यो बच्चालाई त्यस्तो मानसिक अवस्था पऱ्यो। यो मानसिक अवस्थामा हाम्रा नेपाली काङ्ग्रेसका तपाईँहरू जस्ता डाक्टर साहबहरू, तपाईँ टिचिङ हस्पिटलमा काम गर्नुभयो, वीर हस्पिटलमा काम गर्नुभएको छ, तपाईँ प्राध्यापक पनि हुनुहुन्छ डाक्टर साहब, यसमा तपाईँले अग्रसरता लिनुहोला, अझै बढी अग्रसरता लिएर उहाँहरूको मानसिक मजबुती, मानसिक रूपबाट त्यो डर त्रास भगाएर उहाँहरूलाई मजबुती, त्यो बच्चादेखि बुढादेखि वृद्धहरू जो होल्डिङ सेन्टरमा एउटा जेलको कैदी जस्तो बनाएर यो नागरिकलाई राखेको छ, नेपाली नागरिक राखेको छ, त्यसबाट मुक्त गराउने काममा आगामी दिनमा हजुरले अझ कदम अगाडि बढाउनुहुन्छ, हाम्रो पनि साथ समर्थन रहन्छ भन्ने कुरा पनि म यस लाइभ मार्फत भन्न चाहेँ। अब हाम्रो कानुनी व्यवसायी डाक्टर साहब पनि हुनुहुन्छ तल, म उहाँलाई नि म तान्छु थोरै। कानुनी समस्या हो भने डाक्टर साहब, म विनिता डाक्टर साहबलाई पनि विनिता डाक्टर साहब, हाम्रो अहिले म विनिता डाक्टर साहबलाई पनि म माथि आउन अनुरोध गर्छु। विनिता डाक्टर साहब हजुर नि माथि आइसक्यो, हजुर पनि अब सर्वोच्च अदालतमा बहस गर्ने र सबै कुरा गर्ने उहाँ पनि विज्ञ हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो अमिता डाक्टर साहबले कार्यक्रम गर्दाखेरि होल्डिङ सेन्टरमा जान नदिएको भन्नुभयो डाक्टर साहबले, हाम्रो विनिता डाक्टर साहबले। यो विषयमा कसरी चाहिँ हामीले न्याय तथा कानुनको तर्फबाट समाधान खोज्न सक्छौँ, हजुरले पनि बताइदिनु होला। म ल हजुर अमिता डाक्टर साहब हजुर अगाडि बढ्दै गरिस्यो, म डाक्टर साहबलाई पनि माथि तान्छु। अमिता डाक्टर साहबलाई जो वकिल हुनुहुन्छ, अहिले सर्वोच्च अदालतमा बहसको भूमिका नै खेलिरहनु भएको, उहाँलाई पनि म माथि तान्छु र समाधान खोज्नै पर्यो। हामी सम्पूर्ण होल्डिङ सेन्टरमा पुग्ने वातावरण चाहिँ कानुनी उपचार पनि खोज्नुपर्ने हो भने सर्वोच्च अदालतमा पनि हामी जानुपर्ने हुनसक्छ भन्ने कुरा चाहिँ म अवगत गराउन चाहन्छु डाक्टर साहब हजुरलाई। डाक्टर साहब, विनिता डाक्टर साहब हजुर माथि आइसक्यो, किनभने यहाँ अब समस्या आइसक्यो, हजुर माथि आउने पर्नुभयो। एकछिन है मिन सर तपाईँ तल बस्नु त एकछिन, म डाक्टर साहबलाई तान्छु पहिला।
हस्।
पख्नु है त, डाक्टर साहब कहाँ जानुभयो? एकछिन तल बसेर एक दुईवटा ठाउँ खाली बनाउँ त, म डाक्टर साहबहरूलाई तान्छु पहिला। अनि कता आउनुभएको थियो, गइसक्नु भएको थियो क्या? अनि हाम्रो कुश सर पनि हुनुहुन्छ, कुश दाजु पनि माथि आउनुभयो भने नि वकिल साहब, वरिष्ठ वकिल पनि तल हुनुहुँदो रहेछ। यो समस्या समाधान निकाल्न पऱ्यो नि त। यसरी होल्डिङ सेन्टर हाम्रो पार्टीको तर्फबाट गर्ने काम होइन नि त, होइन डाक्टर साहब? यो मानसिक रूपमा गर्ने काम त यो एज अ नर्मलमा गर्ने होला नि त डाक्टर साहब हजुरहरूले, के होइन डाक्टर साहब? अमिता डाक्टर साहब?
होइन, यो खासमा अब यो मैले कोअर्डिनेट गरिदिएको हो होइन। अब चाहिँ त्यहाँ हाम्रो साइकोलोजिस्ट डाक्टर साहबहरू र साइकाट्रिस्ट डाक्टर साहबहरू हुनुहुन्थ्यो होइन, मैले पार्टीको तर्फबाट कोअर्डिनेट गरिदिएको हो।
हजुर
त्यसमा किन हामीले सुरु गरेको भने त्यो फ्लोरबाट आएको डिमान्ड हो कि उहाँहरूले नै सुकुम्बासीकै साथीहरूले चाहिँ होइन त्यहाँ चाहिँ धेरैजनालाई यस्तो मानसिक तनाव भयो, त्यस कारणले चाहिँ त्यो तनाव व्यवस्थापनको लागि तपाईँहरूले यस्तो राखिदिनुहोस् भनेर हाम्रो ग्रिन टेबल कार्यक्रममा भनेको भएर डिमान्ड साइडबाटै आएको, उतैबाट आएको कुरालाई हामीले राखिदिएको हो पहिला।
हजुर, हो
अनि त्यहाँ चाहियो भन्दाखेरि र त्यहाँ जाँदाखेरि हामीले त अब त्यो मनोसामाजिक परामर्श मात्र लगेको थियौँ। त्यहाँ अर्को प्रब्लम रहेछ कि, प्रब्लम के रहेछ भने जस्तो बच्चाहरू स्कुल छुट्यो नि त बच्चाहरूको, उनीहरू स्कुल जान पाएन भन्ने रहेछ बच्चाहरूले चाहिँ होइन।
कस्तो? हजुर
अनि अब जुन उहाँको बच्चाहरूको मम्मी ड्याडीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ यो सुगर प्रेसरको औषधिहरू चाहिँ, डायबिटिज हाइपरटेन्सनको औषधिहरू चाहिँ औषधि छैन के छैन, टाइममा चाहिँ खान पाएन, अब सुगर भएको भएर यो टाइम टाइममा खाने गरेर आएको, यहाँ खान पाइँदैन, यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको। यो चाहिँ अब लाइफस्टाइलसँग रिलेटेड भयो, त्यस्तो खालको कुराहरू उहाँहरूले गर्नुभएको थियो है त्यहाँ। अब यो होल्डिङ सेन्टरमा त अब त्यहाँ त हामीले जान सक्यौँ, तर यता त अब मैले त्यहाँको बहिनीहरूसँग कुरा पनि गरेको थिएँ, तर त्यहाँभित्र जान सक्ने अवस्था हामीलाई छैन अहिले, त्यही हो।
अब नेपाली कांग्रेसले एउटा परामर्श समिति गठन गरेर ती जति पनि मनोगत रूपमा जति पनि बिरामीहरू हुनुहुन्छ, जति पनि सुकुम्बासीको नाममा जति पनि बालेन सरकारले लगेर एउटा कोठामा कोचेर राखेको छ, जो राणाहरूले उ बेलामा राजाहरूलाई राखे जस्तै जेलमा राखेको छ, तर त्यसमा चाहिँ पार्टीको तर्फबाट चाहिँ मनोविद भएर मनोविदहरू हाम्रा साइकोलोजिस्टहरूलाई लगेर एउटा परामर्श दिने र उहाँहरूको आत्मवृद्धि गर्ने त्यस्तो अवस्थामा पनि नेपाली कांग्रेसको तर्फबाट आत्मबल बढाउने, उहाँहरूलाई चाहिँ होइन हामी छौँ नेपाली कांग्रेस छौँ भन्ने कुरा गर्न जाँदाखेरि पनि अनुमति नदिएको अवस्था चाहिँ हेर्नुहोस्। भनेपछि अब यसरी चाहिँ हामीले हाम्रो भन्नुहोस् डाक्टर साहब।
हामीले चाहिँ फेरि त्यो हामीले जो सुकुम्बासी त्यहाँ हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले फेरि हामी कङ्ग्रेसबाट आएको भनेर भनेको पनि छैनौँ कि हामीले एकदमै चाहिँ हामीले व्यवस्थापन हामीले गरेको हो।
हजुर यो टर्न।
तर जाँदाखेरि एउटा विज्ञ टोली त्यहाँ गएको नै भान दिएर उहाँहरूलाई कुनै पनि हामी राजनीतिक दलबाट आएको हो भनेर भनेको पनि होइन। उहाँहरूलाई चाहिँ ल अब तपाईँहरूलाई यसरी गर्छौँ भनेर हामीले आफ्नो कङ्ग्रेसको कुनै न झन्डा लिएर गएका छौँ, कुनै प्रचार होइन, केही होइन, मात्र हामी उहाँहरूलाई सहयोग गर्न मात्रै गएको र सहयोगै गरेर मात्रै फर्केको, त्यो पनि अवस्था हो, त्यो पनि मैले जानकारी गराएँ।
अब डाक्टर साहबलाई एउटा मैले प्रश्न राख्न चाहेँ। अब हजुर अब स्वास्थ्यको अब प्राध्यापक पनि हुनुहुन्छ, अब वीर हस्पिटलमा हजुरले धेरै अनुभव गर्नुभयो होइन, काम गर्नुभयो डाक्टर साहब, यो स्वास्थ्य क्षेत्रमा बढ्दो व्यापारीकरणलाई होइन, व्यापारीकरणलाई गरिबलाई चाहिँ अलिकति उपचारमा वञ्चित भएको हो कि त डाक्टर साहब? यसैले यसलाई चाहिँ नेपाली कांग्रेसले कसरी सम्बोधन गर्न सक्छ होला डाक्टर साहब?
अब सबभन्दा पहिला त मैले वीर हस्पिटलमा चाहिँ म त्यहाँको रिसर्च इन्स्टिट्युसनल रिभ्यू बोर्डको मेम्बर भएर मात्रै काम गरे हो। वीर हस्पिटलमै चाहिँ मेरो जब होइन, त्यस कारणले त्यो पनि मैले यहाँ प्रश्न गरेँ। फेरि अब यो लाइभमा जाँदाखेरि त्यसलाई गलत रूपमा लिइन्छ फेरि भनेर, त्यस कारण फेरि वीर हस्पिटलमा कन्फ्युज हुन्छ नि त।
कन्फ्युज होला भनेर। हजुर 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 ठिक छ।
म वीर हस्पिटलमा जब होइन, मेरो रिसर्च रिभ्यू बोर्डमा काम गर्ने हो। अनि चाहिँ स्वास्थ्यमा अब नेपाली कङ्ग्रेसले गर्न सक्ने भनेको त जस्तो नेपाली कङ्ग्रेसले पहिला नै अब हाम्रो अहिले हाम्रो जो सभापति हुनुहुन्छ गगन थापा, उहाँ स्वास्थ्य मन्त्री भएको बेलामै स्वास्थ्य बिमा कार्यक्रम आएको हो। अब अहिले पछिल्लो समयमा आएर बिमाको रकम तिरेन, यसो भयो उसो भयो भन्ने समस्याहरू अहिले पछिल्लो समयमा देखियो। अब यो सरकारले कसरी अगाडि लिएर जान्छ भन्ने कुरा त अब उहाँहरूको हुन्छ, तर हाम्रो तर्फबाट चाहिँ हाम्रो पार्टीमा चाहिँ यो के भन्छ विशेष महाधिवेशनभन्दा अगाडि नै पनि चाहिँ यो स्वास्थ्य क्षेत्रमा के के सुधार गर्न सकिन्छ भनेर गगन थापा हाम्रो सभापतिजीले, अहिलेको हाम्रो सभापति त्यतिखेरको महामन्त्रीजीले चाहिँ त्यो धेरै त्यहाँ विज्ञहरूको टोलीले चाहिँ त्यो एउटा डकुमेन्ट तयार गर्दै हुनुहुन्थ्यो। त्यसको एउटा मिटिङमा मैले पनि बस्ने अवसर पाएको थिएँ। त्यहाँ चाहिँ त्यो डकुमेन्ट तयार गर्दाखेरि स्थानीयले के गर्ने, प्रदेशको लेभलले के गर्ने र सङ्घले के गर्ने भन्ने जस्ता कुराहरू पनि त्यहाँ डिस्कसन भएका थिए कि। त्यस कारण हामी एकदमै प्रष्ट, जस्तै हामीले चाहिँ यो प्रिभेन्सनको पनि कुन लेभलको प्रिभेन्सन स्थानीय सरकारले जस्तो पार्क बनाउने होला, त्यहाँ चाहिँ योग सञ्चालन गर्ने होला होइन, त्यसपछि लाइफस्टाइललाई राम्रो बनाउने खालको कामहरू स्थानीयले गर्ने, त्यसपछि अब क्युरेटिभको कुराहरू चाहिँ अनि इम्युनाइजेसनका कुराहरू गर्ने। अब क्युरेटिभको चाहिँ त्यो जुन अस्पतालमा आउने कुराहरू हुन्छ त्यो अस्पतालको कुरा त सङ्घ सरकारको अस्पताल हुन्छ, जिल्ला अस्पतालहरू हुन्छ, त्यसरी चाहिँ छुट्याएर गर्नुपर्छ भन्ने कन्सेप्ट पनि थियो। र यो जम्मैतिर चाहिँ हस्पिटल बनाउँदै जाने र त्यहाँ ह्युमन रिसोर्स चाहिँ पुर्याउन नसक्ने, अस्पतालको भवन मात्रै बनाउँदाखेरि हाम्रो एउटा ठुलो धनराशि चाहिँ त्यो भवन बनाउनलाई मात्रै खर्च भएर त्यहाँ चाहिँ हामीले चाहिँ डाक्टर नर्स चाहिँ पुर्याउन नसक्ने, तर हरेक पालिकामा 15 बेडको अस्पताल भनेर बनाउने कुराहरू चाहिँ ठिक होइन कि, त्यसमा चाहिँ फेरि परिमार्जन गर्नुपर्छ कि सोच्नुपर्छ कि भन्ने कुराहरू त्यतिखेर डिस्कस भएको थियो। मैले त्यो सम्झिरहेको छु। अहिले त्यो डकुमेन्ट बनाइराख्नु भएको छ, थुप्रै साथीहरू हुनुहुन्छ, डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले काम गरिराख्नु भएको मलाई थाहा छ। त्यस कारण मैले त्यो पनि यहाँ सेयर गरेँ होइन। अब त्यो त्यतिखेर महामन्त्री हुँदाखेरि गर्नुभएको, अब सभापति बनिसक्नु भएपछि उहाँले फेरि त्यसलाई फर्दर अगाडि लिएर गइहाल्नुहुन्छ। र त्यसपछि हाम्रो प्रतिज्ञा पत्रमा पनि हामीले भनेको अनुसार पनि स्वास्थ्यलाई त हामीले मौलिक हकको रूपमा आएको भएर त्यसमा हाम्रो रोलहरू त डिफाइन नै छ। त्यस कारणले अब हामीले सरकारले गर्न खोजेको राम्रो काममा हामीले सहयोग गर्नुपर्छ भन्ने नै हाम्रो कन्सेप्ट भएको भएर सरकारले यदि स्वास्थ्य बिमालाई अझै परिष्कृत बनाएर लान्छ, अझै राम्रो बनाउँछ, धेरै जनताको चाहिँ त्यसमा पहुँच गराउँछ भने चाहिँ धेरैभन्दा धेरै जनतालाई त्यसमा एनरोल गराउँछ भने त्यस्तो कुराहरूमा चाहिँ नेपाली कङ्ग्रेसको साथ सहयोग रहन्छ।
हस्, धेरै धन्यवाद डाक्टर साहब हजुरको यो समय र संवादको लागि। अब म साथीहरूलाई पनि फोरम ओपन गर्छु है डाक्टर साहब, यहाँ साथीहरू सबै जोडिनु भएको छ। अब म कहाँबाट सुरु गरेँ भने सामान्य ज्ञान सर हजुरको टर्न आयो। हाम्रो आदरणीय डाक्टर साहब चाहिँ अब नेपाली कांग्रेस केन्द्रीय सदस्य पनि हुनुहुन्छ अनि अहिले कुरा सुनिहाल्नुभयो। जसरी चाहिँ अब मनोपरामर्श टिम बनाएर हामीले सम्पूर्ण होल्डिङ सेन्टरहरूमा एउटा मनो परामर्श दिने, उहाँहरूको मानसिक अवस्थालाई मजबुत गराउने काममा पनि नेपाली कांग्रेस लागिरहेको छ। अहिलेसम्म नेपालमा बालेन सरकारले बनाएको होल्डिङ सेन्टर एउटा मात्र होल्डिङ सेन्टरमा हामी पुग्न सकेको अवस्था छ। अन्त चाहिँ हामीले अनुमति माग्न पर्ने रे, आफ्नै जनतालाई भेट्न पनि हामीले अनुमति माग्नु पर्ने भयो। यसमा तपाईँको विचार र सुझाव र सल्लाह के छ? सामान्य ज्ञान सर, आफ्नो कुरा परिचयसहित राखिदिन हार्दिक अनुरोध गरेँ।
डाक्टर साहब जय नेपाल अनि नमस्कार। म राम कार्की, टिकटकमा चाहिँ सामान्य ज्ञान। भर्खर आइपुगेँ हजुरको कुरो सुन्दाखेरि। अब यस्तो समाजमा परेको समस्यामा परेका मान्छेहरूलाई जुन सेवा दिइराख्नु भएको छ, फेरि पार्टीको झन्डा नबोकिकन एउटा स्वतन्त्र सेवाग्राहीको रूपमा जुन गरिराख्नु भएको छ त्यो एकदम राम्रो हो। किनभने अहिले अलिकति वातावरण पनि त्यस्तै छ कि यो पार्टीको आयो, यो झोले आयो भन्नुभन्दा पनि त्यसरी गरेको धेरै राम्रो। मैले अहिले भर्खर आइपुगेँ, हजुरको काम चाहिँ मलाई राम्रो खुसी लाग्यो। यसरी नै पछाडि परेका मान्छेहरूलाई यसरी नै सेवा गर्दै जानु नै राम्रो हो डाक्टर साहब।
धन्यवाद।
म भर्खर आइपुगेँ, अहिले म्युट बस्छु, पछि फेरि कुरा गरौँला डाक्टर साहब।
Thank you.
अब भीम सर हजुरको टर्न आयो।
नमस्कार डाक्टर साहब अनि सबैजनालाई नमस्कार, जय नेपाल। म चाहिँ भीम परियार, जनसम्पर्क समिति पोल्यान्डको सभापति। डाक्टर साहबहरूले गरिरहेको जुन अहिलेको काम छ यसको लागि एकदमै धेरै विशेष आभार तथा धन्यवाद व्यक्त गर्दछु र हामी साथमै छौँ। हामी हाम्रो तर्फबाट के गर्न पर्यो या केही त्यस्तो सहयोग चाहियो भने हामी कोअर्डिनेसन गर्नेछौँ। धन्यवाद है त।
सकारात्मक सर हजुरको टर्न आयो।
नमस्कार हाम्रो होस्ट सर, उदरबा सर र सम्पूर्ण आजको हाम्रो प्रमुख अतिथि अमिता प्रधानज्यू, सम्पूर्ण साथीहरू। अघि सोध्नु भयो कि प्रश्न भयो उदरबा सर? उदरबा सरको अलिक सुनेन सर, म्युटमा हुनुहुन्छ क्या?
ए अनि डाक्टर साहबको बारे, डाक्टर साहबलाई चाहिँ अब कस्तो किसिमले भने जनतालाई स्वास्थ्य सेवा कसरी चाहिँ पहुँचमा पुर्याउन सकिन्छ, नेपाली काङ्ग्रेसले लियो चाहिँ जसरी चाहिँ हामीले एउटा हामीले गगन थापाले लिनुभएको थियो नि स्वास्थ्य बिमा सम्बन्धी, त्यसलाई कसरी चाहिँ पहुँचमा पुर्याउन सकिन्छ भन्ने विषयमा अझ बढी उहाँले चाहिँ अध्ययन गर्ने र त्यसलाई इम्प्लिमेन्टेसन कसरी गर्न सकिन्छ, पार्टी कहाँनिर उभिने, स्ट्यान्ड लिने भन्ने विषयमा उहाँको चाहिँ अहिले त्यो जिम्मेवारी छ। त्यही भित्र रहेर हजुरले चाहिँ आफ्नो जिज्ञासाहरू र सुझावहरू राखिदिन अनुरोध गर्छु।
धन्यवाद हाम्रो सर। मलाई के लाग्छ भने नेपालको एउटा स्वास्थ्य क्षेत्रको चाहिँ इतिहासमा अब नेपाली जनताको लागि चाहिँ अब नेपाली काङ्ग्रेसको तर्फबाट स्वास्थ्य मन्त्री हुँदाखेरि गगन थापाज्यूले चाहिँ ल्याउनु भएको यो बिमा, स्वास्थ्य बिमा धेरै एकदम राम्रो, उपयोगी, जनताको पक्षमा थियो र अहिले पनि छ। कता कता अहिले के कारणले हो यसमा चाहिँ कतै चाहिँ होइन अब अरूको चल्किलो सुरु हो कि अथवा बाध्यात्मक परिस्थिति हो। कतिपय मेरो छिमेकी आफन्त साथीभाइको पनि केही गुनासो आछन्। स्वास्थ्य बिमा कार्यक्रमलाई चाहिँ अब निरन्तरता दिनु पर्थ्यो, अझ सकिन्छ भने योभन्दा बढी एउटा लोकप्रिय जनप्रिय जनताको पक्षमा जनहितको पक्षमा चाहिँ मिलाउनु पर्ने। कतिपय चाहिँ अब हस्पिटलहरूमा कहाँ कहाँ के के भयो, कोहीले औषधि भएर पनि छैन भन्यो भन्ने गुनासो पनि आएको छ। कतै चाहिँ अब डेली स्टोर के के पनि भन्छन्, यो बनावटी कुरो पनि हुनसक्छ, बढाइचढाइ पनि हुनसक्छ अथवा वास्तविक त हुनु नै सक्छ। किनभने नेपाली काङ्ग्रेसको तर्फबाट लिएको कार्यक्रम गगन थापाज्यूले चाहिँ ल्याउनु भएको कार्यक्रम चाहिँ असफल बनाउनलाई कतै चाहिँ अब भित्र बाहिरबाटै प्रहार भएको पो हो कि। अब यहाँ कतिपय हस्पिटलहरूले चाहिँ अब खर्च नै दिन सक्दैन, उपचार गर्नै सक्दैन भन्छ अरे भन्ने कुराहरू सुन्छु। अहिले त नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षमा छन्। प्रमुख प्रतिपक्षमा हाम्रो केन्द्रीय सदस्य डाक्टर साहबहरूले पनि अब त्यो किसिमले चाहिँ अब भूमिका खेलिनुहुन्छ भन्ने आशा छ। र प्रतिपक्षको आधारबाट चाहिँ अहिले दोस्रो ठुलो दलको हिसाबले नेपाली काङ्ग्रेसले पनि जसरी हुन्छ यसलाई निरन्तरता दिनुपर्छ। यसलाई चाहिँ जनहितमा चाहिँ लगाउनुपर्छ। यसमा सरकारको तर्फबाट पनि विशेष लगानी गर्नै पर्छ है। यसमा जनताको अभिभावक हो सरकार। अहिलेको अब नयाँ सरकार नयाँ नेता भनौँ, यिनीहरूले चाहिँ होइन अब किन हो, के हो, कसो हो, अर्काको कार्यक्रम भनेर चाहिँ अलिकति चलखेल गर्न खोजेको हो कि अथवा के बाध्यता छ भने त्यो पनि हामी जनताले चित्त बुझ्ने गरी चाहिँ स्पष्ट रूपमा चाहिँ होइन जानकारी गराउनु पर्छ। यो एकदम राम्रो कार्यक्रम हो, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। यसको लागि चाहिँ तपाईँ हामीले जनताले पनि आफ्नो तर्फबाट भूमिका खेल्नुपर्छ। नेपाली काङ्ग्रेसको समर्थक जनताहरू, कार्यकर्ता, नेतादेखि चाहिँ हाम्रो माननीय सांसदहरूले पनि त्यही किसिमले चाहिँ सशक्त भूमिका खेल्न सकोस्, हामी साथमा छौँ भन्न चाहेँ। हस् ल, अहिले यति नै भनौँ। अब हाम्रो बाँकी चाहिँ हाम्रो होइन अब डाक्टर साहबबाट नै सुनौँ।
हस् डाक्टर साहब हजुरको टर्न।
हजुर, धन्यवाद। अब यो यस्तो, अब यो हामीले हाम्रो सभापतिले ल्याएको कार्यक्रम भएकोले फेल गराउन खोजेको हो कि भनेर भन्ने हामीलाई त लाग्न सक्छ, तर अब त्यस्तो कुरामा जम्प गरेर कन्क्लुजन दिने कुरा हुँदैन, त्यो हेर्नुपर्छ। त्यसमा चाहिँ अब जो डाक्टर साहबहरू हस्पिटलमा काम गर्नुहुन्छ, स्वास्थ्य बिमा हुने अस्पतालहरूमा काम गर्नुहुने साथीहरूले भनिरहेको सुन्दा चाहिँ अब त्यो लिस्टमा हुन्छ, लिस्टमा भएपछि चाहिँ भएको जति सबै डायग्नोसिस जान्छ, औषधिको त्यो जान्छ, त्यसले गर्दाखेरि के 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 नमिलिरहेको हुन्छ, त्यसैले पैसा पनि धेरै गइराखेको छ भन्ने कुराहरू सुनिराखेको हो। अब म त प्राइभेटमा छु, म फेरि बिरामी पनि हेर्ने होइन, त्यस कारणले चाहिँ अब त्यताको पार्टको त्यो उहाँहरूको जुन त्यो के भन्छ इम्प्लिमेन्टेसन गर्दाखेरि आउने डिफिकल्टिजहरू त्यति साह्रो एक्सपिरियन्स मैले गर्न पाएको छैन। तर पनि अब उहाँहरूले भन्नुभए अनुसार त्यो मिसम्याचहरू भइराख्दाखेरि चाहिँ त्यसले गर्दाखेरि पनि पैसाहरूको समस्याहरू भएको भन्ने कुराहरू मैले सुनिरहेको छु होइन। तर हस्पिटलहरूको अब पेमेन्ट नभएपछि उहाँहरूले चलाइराख्न सक्ने गाह्रो हुन्छ। अनि अर्को चाहिँ फेरि के हुन्छ भने अब यो स्वास्थ्य बिमा भनेको यो त त्यो अरू इन्सुरेन्स जस्तो त होइन, यसमा चाहिँ त यो त सोसियल सिक्योरिटी दिनेको एउटा पार्ट भएको भएर यो त गभर्मेन्टले नै लगानी गर्नुपर्ने हो। यसमा त पैसा तिराउँछु, प्रिमियम धेरै तिराउँछु भन्ने जस्तो कुराहरू त हुनै सक्दैन। त्यस कारण गभर्मेन्टको यो रेस्पोन्सिबिलिटी हो, गभर्मेन्टले गर्नुपर्ने हुन्छ। र त्यसमा फेरि अर्को चाहिँ जस्तो अब सबै मान्छेलाई चाहिँ यसमा एनरोल गरिसकेको छैन नि त, जति सक्यो त्यति एनरोल गरिसक्यो भने चाहिँ अनि धेरै कमाउनेले चाहिँ अब दिने हुन्छ, अनि जसकोसँग चाहिँ कमाइ धेरै छैन उहाँहरूको लागि चाहिँ राज्यले खर्च गरिदिने गरेर त्यस्तो स्किम हुन पर्यो नि त। त्यसो नभइकन त गभर्मेन्टले पनि धान्न चाहिँ सक्दैन, त्यो सबै त्यतिकै पैसा हालिहालिकन धान्न सक्दैन। त्यसैले हामीहरू सबैलाई नै एनरोल कसरी गराउने त यो स्किममा भन्नेतिर सरकारले काम गर्नुपर्छ होला मेरो विचारमा। त्यसो भएपछि सबै एनरोल भएपछि त्यहाँबाट प्रिमियम पनि आउँछ, पैसा आउँछ, अनि पैसा आउँदा सबै त बिरामी हुँदैन, अनि बिरामी नहुँदाखेरि चाहिँ बिरामी भएको मान्छेहरूले त्यो सुविधा पाउनेतिर जान सकिन्छ होला जस्तो लाग्छ मलाई। अब त्यसमा हामीले नेपाली कङ्ग्रेसले लिनुपर्ने भनेको यो स्वास्थ्य त सबैजनाको त यो त सबैभन्दा इम्पोर्टेन्ट कुरा भइसकेपछि यसमा लिनुपर्ने स्ट्यान्ड, सरकारलाई दिनुपर्ने सहयोग सबैमा नेपाली कङ्ग्रेसले गर्नुपर्छ, गर्छ।
त्यसै गरी म चाहिँ आदरणीय जनक सर हजुरको टर्न आयो। अब डाक्टर साहबहरू यहाँ अब हाम्रो नेताजीहरू थपिया थपिया हुनुहुन्छ, तपाईँहरू क्वेसन पनि फेरि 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 गर्नुपर्ने भयो। जनक सर यो टर्न।
डाक्टर साहब लगायत सम्पूर्णलाई फेरि पनि जय नेपाल। अनि डाक्टर साहबले जो हामीले काङ्ग्रेस नबनेरै पनि हामीले चाहिँ होल्डिङ सेन्टरमा गएर यस्ता खालका क्रियाकलाप गऱ्यौँ भन्नुभएको छ, एकदम सराहनीय छ। हामी नेपालमा हौँ अथवा जुनसुकै ठाउँमा हौँ, जुनसुकै पेसामा हौँ, हामी काङ्ग्रेस हौँ भने फलानु काङ्ग्रेस हो, यसले गलत गर्यो भन्ने खालको चाहिँ काम गर्नु हुँदैन। हामी राम्रै काम गर्नुपर्छ, जसले गर्दाखेरि अहिले झन् विदेशमा त चाहिँ काङ्ग्रेस भनेपछि एकदमै थुतु गर्ने अवस्था छ। हामी विदेशमा बस्नेले झन् चाहिँ क्लियर भएर चाहिँ आउनुपर्ने अवस्था देखेका छौँ। र अर्को कुरा चाहिँ जो डाक्टर साहबले यो बिमाको कुराहरू गर्नुभयो, काङ्ग्रेसको कन्सेप्ट हो, गगन थापाको चाहिँ 9-10 महिने कार्यकाल कालमै नै ड्रास्टिक चेन्ज भएको हामीले पाएका छौँ। अनि यो उपचार गरिसकेपछि पैसा तिर्न सक्नेले बढी तिर्ने र तिर्न नसक्नेले मिना पाउने भन्दा पनि मलाई के लाग्छ भने, हुन त कस्तो सिस्टम छ मलाई थाहा छैन, प्रिमियम तिर्दाखेरि नै त्यसको इन्कम हेरेर कोही मान्छे जस्तै सुकुम्बासी छ, घर छैन, जमिन छैन, उसलाई फ्रीमा पनि दिने चाहिँ माहौल बनाउनु पर्यो। जो मान्छे इन्कम छ, उद्योग धन्दा चलाइराखेको छ, दुई तिनजना घरमा रोजगारी छन्, यस्तो कन्डिसनको मान्छे छ भने अनि उसलाई चाहिँ बढी प्रिमियम तिराउने, तर त्यो उपचारमा चाहिँ सबैलाई पछि चाहिँ बराबर चाहिँ उ गराउने होइन, पैसा तिराउने, यदि बेहोर्छ भने बेहोर्छ, यदि बेहोर्दैन। तर जो प्रिमियम लग्दाखेरि नै त्यसको इन्कमको स्ट्याटस हेरेर प्रिमियम लग्ने हो भने कस्तो बेटर हुन्थ्यो होला जस्तो मलाई लाग्छ। किनभने यो विदेशको प्र्याक्टिस यही हो, हामी पनि यहाँ विदेशमा छौँ, त्यसैले मैले बुझेको।
होइन, त्यही भनेको हो मैले, उपचारमा भनेको होइन, प्रिमियमकै कुरा गरेको हो।
ए ल, त्यसो भए हजुर, प्रिमियममा त्यो कन्सेप्ट ल्यायो भने
उपचार सबैले लिन पर्दैन भनेको।
हजुर।
हजुर, उपचारमा कम बढी भनेको होइन कि प्रिमियममा पनि गर्न सकिन्छ। अनि प्रिमियम सबैले तिर्ने भएपछि सबै मान्छे बिरामी त हुँदैन नि त, पैसा त सबैले तिर्छ नि त।
हजुर हो, त्यो हो।
त्यसो हुँदाखेरि अनि अर्को जसलाई चाहिँ उपचार चाहिएको हो उसलाई उपचार दिनको लागि चाहिँ त्यो स्रोत हुन्छ भनेर भन्न खोजेको हो।
हजुर डाक्टर साहब, अर्को कुरा मैले जोडेँ यसमा होइन, अनिवार्य चेकअप चाहिँ वर्षको एकचोटि अनिवार्य चेकअपको कन्सेप्ट पनि ल्याउनु पऱ्यो क्या अब नेपालमा।
अनि अब
तपाईँ त त्यही स्वास्थ्यकै फिल्डमा हुनुहुन्छ होइन, हाम्रो कस्तो छ भने बिरामी भएर एकदम खतम भइसकेपछि चेकअप गर्ने चाहिँ सिस्टम छ होइन। यसलाई स्वास्थ्य संस्थाले पनि फलोअप गरेर ठाउँ ठाउँमा चाहिँ उ गरेर चाहिँ अनिवार्य चेकअप के वर्षको एकचोटि दुईचोटि ब्लड टेस्टदेखि लिएर धेरै कुराहरू। हाम्रो अहिले चाहिँ एकदमै यङ जेनेरेसनको चाहिँ सडन डेथहरू हामीले देखिराखेका छौँ होइन। कोलेस्ट्रल यी विभिन्न कुराहरू चेक हुँदैन अनि मान्छे हार्ट एट्याक भयो भन्ने मात्रै चाहिँ हामी सुन्छौँ। त्यसको लागि अब स्वास्थ्य नै मौलिक हक भएका कारणले स्वास्थ्य क्षेत्रमा यो पनि गर्दा कस्तो होला मलाई लागेको कुरा कि।
डिस्कसनमा ल्याउन सकिन्छ,
अनि डाक्टर साहब मैले हजुरलाई यहाँ उठाइहाल्नु भयो उहाँले प्रश्न।
मा पनि फेरि जोडिन जान्छ त्यही स्वास्थ्य बिमाकै कन्सेप्ट।
अँ। अनि डाक्टर साहब मैले एउटा प्रश्न उहाँसँग जोड्न, जनक सरसँगै जोड्न चाहेँ। जस्तो अब त्यसरी सबै चेक गर्न नसक्यो भने एटलिस्ट चेक गरे नगरी नहुने कुरा चाहिँ के छ? ब्लड हो कि युरिन हो कि स्टुल हो कि अथवा अरू नै सिरमहरू चेक गर्नुपर्ने हो कि? अब त्यसरी चेक गर्दाखेरि कुनै पनि एउटा व्यक्ति, नर्मल व्यक्तिलाई शङ्का लाग्यो मलाई कुनै रोग लाग्यो हुनसक्छ भनेर शङ्का लाग्यो भने एटलिस्ट यो एउटा कुरा चाहिँ चेक गर्यो भने इन जनरलमा उसको चाहिँ हेल्थ कस्तो छ, कन्डिसन कस्तो छ भन्ने कुरा थाहा पाउनुको लागि के कुरा चाहिँ चेक गर्दाखेरि उसले सहजै उसले आफ्नो चाहिँ शरीरभित्र भएका अवरोधहरूको इन्फर्मेसन लिन सक्छ, त्यो चाहिँ कुरा बताइदिनु न डाक्टर साहब एकचोटि।
त्यो अब मैले अघि पनि भने म बिरामी हेर्दिनँ होइन, म बिरामी हेर्ने, म त रिसर्चमा काम गर्छु।
हजुर
त्यसैले अब त्यस्तो चाहिँ हुन्छ भनेर भन्दैन है साथीहरूसँग कुरा गर्दाखेरि।
हजुर हजुर
त्यसरी चाहिँ यो हेर्ने अनि यसरी थाहा हुन्छ भन्ने किसिमको चाहिँ अब कहिले पनि मैले अब फिजिसियन साथीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले कहिले पनि त्यसरी भन्नुभएको जस्तो मलाई लाग्दैन। अब हामी त जाने भनेको त हामीले चाहिँ अलिकति आफूलाई सन्चो नभइसकेपछि नै जान्छ। तर स्क्रिनिङको कुरा चाहिँ फेरि जस्तो स्क्रिनिङ गर्नुपर्ने कुराहरूमा चाहिँ अब गभर्मेन्टले नै अथवा चाहिँ स्थानीय सरकारले पनि स्क्रिनिङहरू अहिले गरि पनि राखेको छ।
हजुर
काठमाडौँ अब यो अलि अलि सुगम ठाउँहरूमा देखेको छु मैले होइन। त्यस्तै गरेर चाहिँ यो अर्बन हेल्थ सेन्टरको कन्सेप्ट जुन यो पनि हाम्रै सभापति गगन कुमार थापाले आफ्नो 30 नम्बर वडामा सुरु गर्नुभएको अर्बन हेल्थ सेन्टरको कन्सेप्टमा चाहिँ त्यहाँबाट चाहिँ त्यो घर घरमै गएर त्यो हेल्थ रेजिस्ट्री बनाउने जस्तो नर्सेसहरू थियो त्यहाँ, मैले एकचोटि भिजिटमा जाँदाखेरि मैले देखेको थिएँ त्यहाँ पनि।
हजुर हजुर
र हामीले पनि यो कन्सेप्टहरू डिस्कस गर्छौँ कि कम्युनिटी मेडिसिनभित्र चाहिँ।
हजुर
अनि त्यसमा चाहिँ हेल्थ रेजिस्ट्री गर्दा को कति उनीहरूले चाहिँ डेटा लिएर आउँथ्यो, के के छ होइन, ब्लड प्रेसरहरू जाँच्ने ओर्ने यस्तो सबै भइरहन्थ्यो।
हजुर हजुर
अनि त्यो अर्बन हेल्थ सेन्टरमा आएर उहाँहरूलाई जाँच्न आउनको लागि रिकमेन्ड गरिदिन्थ्यो घरै गएर, अनि त्यसपछि उहाँहरू आउनुहुन्थ्यो।
हजुर
त्यस्तो प्र्याक्टिस पनि मैले देखेको हो त्यहाँ। पछि चाहिँ त्यो अर्बन हेल्थ सेन्टर चाहिँ महानगरलाई हस्तान्तरण गर्नुभयो उहाँले होइन।
हजुर
सुरुमा चाहिँ उहाँले नै यो कन्सेप्ट ल्याएर चलाउनु भएको हो।
हजुर
अब त्यस्तो खालको कन्सेप्ट गर्दाखेरि पनि सबैजनाको हेल्थ रेजिस्ट्री बनिराख्यो भने, हेल्थ रेजिस्ट्री बनाइराख्यो भने यो काम त हामीले स्थानीय सरकारले गर्न सक्छ।
हजुर
हेल्थ रेजिस्ट्री मेन्टेन गरिदिइराख्यो भने। अनि स्क्रिनिङको कुरामा जस्तै ब्लड प्रेसरको स्क्रिनिङ, डायबिटिजको स्क्रिनिङको कामहरू त गर्न सकिएला। त्यसरी गर्दाखेरि अहिले त मैले कतिपय वडाहरूमा त किडनीको टेस्टहरू पनि गरेको देख्छु होइन।
हजुर
तर चाहिँ अब बेसिकली हामीले गर्नुपर्ने स्क्रिनिङ प्रोग्रामहरू पनि रन गर्न सक्यो भने त्यसले चाहिँ पहिला नै कसैलाई त्यहाँबाट स्क्रिन गरेर छुट्याउन सकिने भयो। अनि फर्दर धेरै चाहिँ रोगको चाहिँ माथिल्लो स्टेजमा जानबाट रोकिने भएको कारणले त्यस्तो स्क्रिनिङ प्रोग्रामहरू अहिले जुन रोगहरू धेरै देखिरहेछ त्यो हिसाबले चाहिँ गराउँदाखेरि पनि हुन्छ कि जस्तो पनि लाग्छ होइन। यो चाहिँ स्थानीय सरकारबाट पनि गराउन सकिन्छ भन्ने मेरो कन्सेप्टमा चाहिँ, किनभने त्यसो हुँदाखेरि स्थानीय सरकार त सबैको घर घरै पुगेको हुन्छ, घर घरै पुग्न सक्छ।
हजुर हजुर।
त्यसो हुँदाखेरि रेजिस्ट्री पनि मेन्टेन हुन्छ। त्यो रेजिस्ट्री मेन्टेन भयो भने त्यसले चाहिँ फर्दर आफ्नो आफ्नो रेजिस्ट्री भइसकेपछि उसले हेर्दै जान्छ अनि त्यसमा चेन्जेस आएको पनि डेटाहरू रेकर्डेड भएर जान्छ जस्तो मैले फिल गरिराखेको छु कि त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब होइन यतिकै अस्पतालै गएर यो देखायो भने यस्तो भन्ने चाहिँ हुँदैन जस्तो नै लाग्छ। मैले फिजिसियन साथीहरूले त्यसरी भनिराखेको पनि उहाँहरूले चेकअप गर्दाखेरि जे चिज रिक्वायर्ड हुन्छ त्यही चिज उहाँहरूले चाहिँ इन्भेस्टिगेसन पठाउनु हुने हो। अब सबै गर भनेर त भन्नु पनि हुन्न नि, तपाईँहरूले पनि जचाउँदाखेरि देख्नु भएको छ होला होइन, त्यसैले त्यस्तै भन्नु।
हस् हस्, धन्यवाद। अब डाक्टर साहब, मैले चाहिँ यो के अरे टोरेन्ट युनिभर्सिटीमा चाहिँ कम्युनिटी सर्भिसमा ब्याचलर गरेँ हो क्या। अहिले म चाहिँ मास्टर इन के अरे प्रोजेक्ट म्यानेजमेन्ट पढ्दैछु अस्ट्रेलियामा। अनि मैले कम्युनिटी सर्भिस पढ्दाखेरि चाहिँ के कुरा पढ्थेँ भने जति सक्छ धेरै चाहिँ कम्युनिटीका मान्छेहरूलाई चाहिँ एक्सेस दिनु चाहिँ ठुलो कुरा हो क्या गभर्मेन्टले। अनि त्यो गभर्मेन्टले जति धेरै एक्सेस दियो उनीहरूलाई आफूलाई चाहिने ठाउँमा सुविधा उनीहरूले पाउन् नपाउन् चाहिँ त्यो चाहिँ क्वालिटीभित्र पऱ्यो, क्वान्टिटी भन्दा पनि क्वालिटीभित्र पऱ्यो। तर त्यो पहुँचै छैन क्या मान्छे, त्यो हस्पिटल देख्नै पाएको छैन कति मान्छेहरूले। त्यो अब कति मान्छे डेलिभरी हुने ठाउँ भने कहाँ हो भन्ने थाहा नै छैन। त्यो पहुँचभन्दा बाहिर राख्नु अवस्था कसरी आयो क्या हाम्रो देशमा? तपाईँहरूले जसरी रिसर्च गर्नुभयो त्यो तपाईँले कसरी भेट्नुभयो? त्यो पहुँचभन्दा बाहिर हाम्रो नेपाली जनता स्वास्थ्यको पहुँचभन्दा बाहिर कसरी बसे यत्रा बिनी नेपाली जनताहरू? त्यसको मूल मर्म के हो? यो विषय अलिकति यसलाई अलिकति बहसमा ल्याइदिनु न हजुरले।
अब यो खासमा अब 15 minute distance to health facility भनेर त इन्डिकेटरै हेर्नुपर्छ होइन, हामीले हेर्दाखेरि स्वास्थ्यको इन्डिकेटर। अब त्यो हाम्रो अलिकति अब भौगोलिक विकटता पनि छ, तर यहाँ पनि फेरि हामीले मैले अब नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य भएर मात्रै यो भनेको होइन, किनभने हामीले हेऱ्यौँ भने 46 सालको हाम्रो प्रजातन्त्र प्राप्तिपछि 48 सालको नेपाली कङ्ग्रेसको गभर्मेन्ट बनिसकेपछि चाहिँ जुन स्वास्थ्य चौकीहरू जुन बनाइयो नि होइन, त्यो स्वास्थ्य चौकीहरू बनाउँदाखेरि चाहिँ त्यो इलाका इलाका छुट्याएर त्यति इलाकामा यति चाहिँ स्वास्थ्यको सर्भिस दिने भनेर जुन कन्सेप्टले बनायो नि, त्यो बनाउँदाखेरि त्यसले त्यतिखेरको हामीले 1990को मेटर्नल मोर्टालिटी रेट हेऱ्यौँ भनेर अहिलेको मेटर्नल मोर्टालिटी रेट हेऱ्यौँ भने हामीले डिक्लाइनिङ ट्रेन्डमा देख्छौँ होइन। त्यस कारणले त्यो अब त्यो स्वास्थ्य चौकीहरू बनाउनुमा पनि नेपाली कङ्ग्रेसको कन्सेप्ट त्यहाँ राष्ट्रिय स्वास्थ्य नीति त्यतिखेरै बनाएको थियो। अनि त्यतिखेर बनाउँदाखेरि उहाँहरूले जुन सबै ठाउँमा हरेक कन्स्टिट्युएन्सीमा नै हुने गरिकन सब हेल्थ पोस्ट भन्ने कन्सेप्ट ल्याउनु भएको हो नि, त्यसलाई अब फर्दर अपग्रेड गर्दै जानुपर्ने थियो, तर त्यो कसरी रोक्यो? अब यसमा त्यो धेरै हामीलाई लगाएको आरोप 30-35 वर्षमा केही भएन भन्ने पनि सायद यहाँ आएर जोडिन्छ होला कि। जस्तै त्यो 30-35 वर्षमा केही पनि नभएको होइन कि, गर्ने सुरुवात त भएको थियो। अब हामीले टाइम लाइन यसरी हेर्नुपर्छ, 48 पछि राष्ट्रिय स्वास्थ्य नीति बनेर 2048 सालपछि चाहिँ हामी राम्रो ट्र्याकमा गइराख्दाखेरि फेरि चाहिँ हामी 51मा मध्यावधि भइहाल्यो, त्यसपछि फेरि गभर्मेन्ट चेन्ज भयो, अनि त्यस पछाडि केही वर्ष हामीले 56 पछि गभर्मेन्ट आएर चाहिँ अलिकति काम गर्न थाल्दा थाल्दै यो सबै सेक्टरमा हो के, स्वास्थ्य सँगसँगै। र स्वास्थ्यको मैले इक्जाम्पलै किन दिएँ भने त्यसपछि चाहिँ अब माओइस्ट इन्सर्जेन्सी सुरु भइसकेपछि त्यही स्वास्थ्य चौकी सब हेल्थ पोस्टहरू नै सबै भत्किसकेपछि होइन, त्यो तोडफोड भइसकेपछि त्यो भइसकेपछि त्यसले आफ्नो जुन पेस लिनुपर्ने हो त्यो पेस त लिन सकेन नि त। अनि त्यस कारणले फेरि त्यसपछि अब संविधानको कुरा आयो, संविधानमा अड्क्यौँ हामी, अनि त्यसपछि फेरि चाहिँ अब कहिले भूकम्पमा भनेर गयो भन्दाखेरि यो सबै हर्डल्सहरू पार गर्दै आएर यहाँसम्म पुगेको हो नि त। त्यस कारण ब्ल्याङ्केटमा एकैचोटि एउटा टाइमलाइन 30 वर्षलाई एउटै टाइमलाइन आएर चाहिँ केही पनि भएन केही पनि भएन भनेर जसरी न्यारेटिभ्स बनायो नि, त्यो चाहिँ एकदमै अन्यायपूर्ण छ भन्छु म चाहिँ होइन। यसलाई यसरी ब्रेक गरेर टाइम वाइज हेर्नु भने नेपाली कङ्ग्रेसले त काम त सुरु गरेको थियो नि त, तर त्यो काम सुरु गर्दा गर्दै बिचमा कङ्ग्रेसको सरकार पनि रहेन, त्यसपछि बिचमा फेरि चाहिँ यो इन्सर्जेन्सीका कुरा भए, त्यसपछि भूकम्पका कुरा भए, संविधान बनाउनको लागि धेरै समय खर्च गर्नुपर्नेमा धेरै इफोर्ट त्यहाँ जाँदाखेरि पनि यो स्वास्थ्य क्षेत्र ब्याक भएको हो कि सुरु भइसकेको चिज पनि त्यही पेसमा त्यही गतिमा चाहिँ 30 इयर्समा जति आउनुपर्ने हो त्यो आउन नसकेको हो कि जस्तो मैले फिल गर्छु कि मैले त्यो किनभने यो स्वास्थ्य नीतिदेखि हेर्दै आउँदाखेरि काम त भएको थियो नि, मेटर्नल मोर्टालिटी रेट घटेको थियो नि, फेरि फिमेल कम्युनिटी हेल्थ प्रोग्राम पनि ल्याएर त्यो प्रोग्राम पनि त्यति राम्रोसँग चलेको छ हामी कहाँ होइन, महिला स्वास्थ्य स्वयंसेविकाको त्यो सबै कन्सेप्टहरू हुँदा हुँदै पनि कसरी यसरी धेरै पछाडि पर्यो भनेर भन्दाखेरि सायद हामी त्यो व्यवस्थाकै परिवर्तनहरू तिनीहरूमा पनि अड्केर पनि यो कुराहरू चाहिँ अलिकति हल्ट भयो हो कि जस्तो मैले आफूले पर्सनली चाहिँ त्यस्तो फिल गर्छु।
अब डाक्टर साहब, हजुर अब पार्टीको एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, अब पक्कै पनि बहस छलफल भएकै होला होइन। यो गरिब परिवार अथवा किसान, मजदुर र सुकुम्बासीका परिवारले उपचार बिरामी भएपछि ऋण लिनुपर्ने, जग्गा बिक्री गर्नुपर्ने, विदेशी नै जानुपर्ने अवस्था आइरहेको छ। नेपाली कांग्रेस 253वटा स्थानीय सरकार छ, नेपाली कांग्रेस आफ्नै लिडिङ गरिरहेको छ। 4वटा प्रदेशमा नेपाली कांग्रेसकै चाहिँ के अरे चाहिँ तपाईँको मुख्यमन्त्रीहरू हुनुहुन्छ, अनि अरू 3टा प्रदेशमा नेपाली कांग्रेसकै मन्त्रीहरू पनि हुनुहुन्छ। भनेपछि हामीसँग केन्द्रीय सरकार नभए नि प्रदेश सरकार, स्थानीय सरकार हामीसँग छ नि त। त्यहाँ चाहिँ हामीले चाहिँ एउटा रणनीति अपनाएर त्यस्तो किसिमको बजेट ल्याएर त्यसरी हाम्रा क्रियाशील सदस्यदेखि लिएर गएर हाम्रा नेपाली कांग्रेस एक्टिभ मेम्बरहरूलाई त्यहाँ किन हामी चाहिँ इन्भल्भ गराउन सक्दैनौँ, त्यहाँ किन हामी इन्गेज गराउँदैनौँ? अनि तपाईँहरूले कस्तो किसिमको रणनीति लिइरहनु भएको छ? सधैँ नेपाली कांग्रेसले चाहिँ जनताको सेवा गर्ने भनेर आएको पार्टी सधैँ जनताबाट टाढा टाढा रहँदाखेरि यो अवस्था आएको होइन र? यसमा डाक्टर साहब तपाईँको विचार राख्नु।
अब भर्खरै अस्ति बागमतीमा त्यही बजेटकै डिस्कसन आएको हो होइन।
जय नेपाल।
अब खासमा चाहिँ जनप्रतिनिधि भइसकेपछि जनतासँगै जोडेर बस्नुपर्ने हो। म त अझै के भन्छु भने जनप्रतिनिधिहरू एकदमै कहीँ कहीँ देख्छु कि म एकदम थाँटिएर होइन, अब त्यो जनताभन्दा एकदमै फरक देखिने गरेर चाहिँ लुगाइमा पनि त्यस्तो देखिँदाखेरि पनि कता कता जनतासँग टाढा हुँदै गएको हो कि जस्तो फिलिङ्स आउँछ कि। त्यस कारणले अब जनप्रतिनिधि भनिसकेपछि उहाँहरूकै लागि सोचेर गर्नुपर्ने त हो र त्यसमा चाहिँ पार्टीको साथीहरू पनि जस्तो अब जनप्रतिनिधि भइसकेपछि एउटा पार्टीको मात्रै चाहिँ हुँदैन, त्यो त सबै जनताको हो, तर साथसाथै पार्टीको कमिटी त हुन्छ नि, वडामा पनि हुन्छ, नगरमा पनि हुन्छ भने त्यो कमिटी र चाहिँ हाम्रो जुन जनप्रतिनिधिको संस्था हो त्यो बिचको कोअर्डिनेसन पनि कता कता छुटेको हो कि जस्तो त्यो म पनि फिल गर्छु कि। त्यो हुँदाखेरि चाहिँ यता पार्टीको साथीहरूले हामीलाई केही पनि जानकारी हुँदैन, हामीलाई भन्दै भन्दैन भन्ने, उता जनप्रतिनिधिहरूले चाहिँ म त सबैको हो नि, म त पार्टीको मात्रै होइन नि भनेर भन्दाखेरि अलिकति क्लासहरू पनि देखिरहेको हुन्छ कि। त्यसलाई पनि एड्रेस गर्नलाई पनि अहिलेको यो सम्मेलनमा यो इस्युलाई नै चाहिँ कसरी एड्रेस गर्ने भनेर पनि डिस्कसनमा ल्याएको थियो होइन। अब त्यस कारण त्यसो हुँदाखेरि चाहिँ एउटा संयन्त्र जस्तो नै बनाएर त्यसमा चाहिँ मिटिङहरू कन्डक्ट गर्ने रेगुलर, अनि त्यसपछि कसरी काम गर्दै जाने भन्ने कुराहरू गर्नुपर्छ भन्ने जस्तो इस्युजहरूमा डिस्कसनमा यस्तो कुराहरू उठेको थियो होइन। अब सायद यसरी नै जानुपर्छ होला। अब जनताबाट टाढा भएर त खासमा हामीले काम नै उहाँहरूको लागि चाहिँ काम गर्छु भनेर अगाडि आइसकेपछि, चुनाव जितेर आइसकेपछि उहाँहरूको लागि नै काम गर्ने हो नि त। त्यस कारणले जो चाहिँ त्यो रोलमा हुनुहुन्छ उहाँहरूले आफूलाई आफ्नो रोल अनुसार, रोलले डिमान्ड गर्ने जुन जुन काम डिमान्ड गर्छ त्यही अनुसार उहाँहरूसँग जोडिएर काम गर्नुपर्छ नै भन्छौँ। अब यो विषयमा डिस्कसनहरू त भइरहन्छ, तर अब मानिसको आफ्नो आफ्नो नेचर हुन्छ, त्यस कारण काम गर्दाखेरि कसैले कोलाबोरेट गर्छ, कसैले कम कोलाबोरेसन पनि भइराखेको होला, त्यस्तो कुराहरू पनि आइराखेको छ। तर अब एउटा पार्टीमा गर्नुपर्ने बहसहरू चाहिँ सुरु भयो।
हजुर, ए हस् डाक्टर साहब, धेरै धन्यवाद। अब डाक्टर साहब अर्को एउटा साथीहरू त हजुरको जिज्ञासा छ भने राख्नु होला है। हाम्रो डाक्टर साहब चाहिँ आदरणीय डाक्टर साहब हाम्रो चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँले चाहिँ अब नेपाली काङ्ग्रेसलाई ल जोड्नु छ, जोड्नु।
दिपक सर, मैले यसैमा थोरै जोडेँ है एक मिनट।
अनि आदरणीय भीम सर, आदरणीय साथीहरूलाई प्रश्न राख्नु छ भने त्यहाँ म्यासेज लेख्नु होला क्या, म प्रश्न गर्नु छ भनेर, अनि म हजुरलाई पालो दिन्छु है डाक्टर साहब।
यसमा के छ भने चाहिँ जस्तै हजुर,
डाक्टर साहब म एकछिन हजुरलाई सबै साथीहरूलाई फोरम ओपन गरेँ है।
म अगाडि जाउँ सक्छ।
हजुर भीम, हस् भीम सर।
यसमा जस्तै के छ भने चाहिँ जस्तै अहिलेको सभापतिज्यूले लिनुभएको जुन हेल्थको यो जुन पोलिसी थियो यो एकदमै राम्रो थियो। यसलाई गभर्मेन्टले राम्रो तरिकाले चाहिँ फङ्सनिङ र अन गर्न नसकेकै हो होइन। जस्तै युरोपमा युरोप स्पेसल्ली हामी यहाँ चाहिँ हेल्थ चाहिँ तपाईँको चाहिँ सिस्टम नेपालमा भन्ने बेलामा चाहिँ फ्री छ भनिन्छ, तर छैन, यहाँ 100% पेड हो। जस्तै पोल्यान्डको र नेपालको पब्लिक एउटै एउटै हो, 3 करोड नै हो यहाँ पनि। र यहाँ चाहिँ मासिक चाहिँ 1 करोड 28देखि 34 लाख मान्छेले चाहिँ तपाईँको चाहिँ मासिक चाहिँ इन्सुरेन्सको पैसा चाहिँ पेड गर्छ। यहाँको लोकल करेन्सी जोल्टी भन्छ, 400 बराबर चाहिँ एकजना कामदारले चाहिँ तपाईँको चाहिँ मासिक पेड गर्दा मासिक नेपाली 16,000 रुपियाँ चाहिँ तपाईँको चाहिँ त्यो इन्सुरेन्स बराबर चाहिँ पेड गर्छ। मासिक 16 गर्दा महिनामा 16,000का दरले चाहिँ वार्षिक 12 जोड्नुहोस् होइन, कति भयो तपाईँ त्यहाँ आफै हिसाब निकाल्न सक्नुहुन्छ। एक अर्को कुरा चाहिँ तपाईँको चाहिँ यहाँको चाहिँ यही पोलिसीले यो जो 1 करोड 28 लाख मान्छेले जुन गरिरहेको कन्ट्रिब्युसनकै आधारमा सबै खाले चाहिँ तपाईँको चाहिँ हेल्थको चाहिँ यो चाहिँ सर्भिसहरू चाहिँ गभर्मेन्टले चाहिँ प्रोभाइड गर्छ पब्लिकलाई। र हाम्रो नेपालको कन्टेन्टमा पनि के छ भने जस्तै अझै हामी त नेपाली कङ्ग्रेसकै नेतृत्वमा स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी गाउँ गाउँसम्म पुर्याएको छ। र नेपालमा विद्यालय र हस्पिटल त कङ्ग्रेसकै पालामा, कङ्ग्रेसकै नेतृत्वमा, कङ्ग्रेसकै कार्यक्रमले चाहिँ त्यहाँसम्म पुगेको हो। त्यो समयमा पार्टीको स्थिति, पार्टीप्रतिको चाहिँ तपाईँको त्यो हेर्ने बुझाइ राम्रो थियो नि, त्यो राम्रो तरिकाले काम गर्दा। तर आज तिन इन्स्टिट्युसनले चाहिँ तपाईँको चाहिँ राम्रो तरिकाले काम नगर्दा फेरि हामी आज चाहिँ यो रिजल्ट चाहिँ भोग्न तयार भयौँ। र नेपालको जुन यो अहिलेको बिमा पोलिसी छ, यसलाई गर्नु के पर्थ्यो भने चाहिँ जस्तै अहिलेको बिमा पोलिसीमा चाहिँ थुप्रै यो यो सर्भिसहरू चाहिँ बिमाबाट पाउनेछ भनेर राखिएको छ। अघि पनि त्यहाँ साथीहरूले भन्नुभयो डेट एक्सपायर भएको अनि अति कतिपय कुराहरू बिमाको चाहिँ तपाईँको चाहिँ त्यो सर्भिस लिन जाँदै गर्दा त्यो घुमाइ फिराइ एकदमै झन्झटिलो बनाएर राखिरहेको होइन। त्यो कारणले गर्दा त्यो बिमाबाट पाइने सुविधा नै एकदम त्यो पाइने कुरा नै एकदम जटिल प्रोसेस चाहिँ बनाइदिएको थियो होइन। त्यो कारणले त्यसरी पब्लिकलाई चाहिँ त्यो झन्झट थपिएको जस्तो चाहिँ म आफै पनि त्यो महसुस गरेको थिएँ। र हामी जस्तै हिजो राज्यले, गभर्मेन्टले हामी नेपालमा चाहिँ 3 करोड मध्ये 65-66 लाख परिवार रहेछौँ। हामी एकजना परिवार 500 पाँचजना बराबर चाहिँ 3600-3700 रुपियाँ चाहिँ हामी चाहिँ होइन एकचोटि चाहिँ योगदान गर्छौँ भने पछाडि चाहिँ अहिले हाम्रो बिमा त अहिले त त्यो पनि घट्यो होला होइन। यो गत वर्षको चाहिँ त्यही 6, 7, 7-8 लाख जति मान्छेहरू मात्र बिमामा आबद्ध थिए होइन। र राज्यले के लिएन भने चाहिँ कम्तीमा 50% मान्छेहरू बिमामा आबद्ध गराउनुपर्छ भनेर त्यो नीति नै कार्यक्रम त्यो चाहिँ गभर्मेन्टले त्यो टार्गेट लिएर गएन। अर्को कुरा चाहिँ फेरि जस्तै हाम्रो इन्सुरेन्स मार्फत चाहिँ प्रोभाइड गर्ने जति पनि तपाईँको चाहिँ त्यो डिजिजहरूको बारेमा एउटा स्टडी गरेर हाम्रो पोलिसीले कुन चाहिँ रोगको चाहिँ बढी चाहिँ हाम्रो यो चाहिँ पोलिसी चाहिँ खर्च भइरहेको छ होइन। जस्तै त्यो रेकर्ड त देखिन्छ नि त, कुन चाहिँ औषधि बढी लिएर गइरहेछ, कुन चाहिँ बिरामी चाहिँ हस्पिटलमा उपचारको लागि आइरहेछ होइन।
हो हो आइरह।
त्यसको लागि एवारनेस प्रोग्राम सँगै लिएर जानु पर्थ्यो फेरि गभर्मेन्टले चाहिँ होइन, त्यसलाई घटाउनका लागि चाहिँ होइन। त्यो गऱ्यो भने पछाडि चाहिँ एउटा एवारनेसको त्यो बिमाको प्रोग्राम या स्वास्थ्य मन्त्रालयले या त्यो चाहिँ तपाईँको चाहिँ बिमाबाट आउने पैसाबाट चाहिँ त्यो एवारनेसको प्रोग्राम घट्यो तपाईँको चाहिँ अगाडि लिएर गएको भए हाम्रो चाहिँ त्यो खर्च चाहिँ तपाईँको चाहिँ कम हुन्थ्यो होइन। त्यसरी गर्नु पर्थ्यो। अब अहिले त त्यो बिमा रोकिएको, भुक्तानी नदिएको होइन, अब त्यसको स्ट्यान्डर्ड अब मेन्टेन नगरेको, त्यसलाई घुमाइ फिराइ चाहिँ तपाईँ झन्झटिलो गराएको कारणले गर्दा यो यति राम्रो कार्यक्रम हुँदा हुँदै पनि तपाईँको चाहिँ अब यो असफल जस्तो या यसलाई चाहिँ क्लोज गर्ने जस्तो चाहिँ अवस्था चाहिँ देखिन्छ होइन। यो नेपालको कन्टेन्टमा चाहिँ दुर्भाग्य हो होइन। र यसलाई अझै अब फेरि पनि फेरि पार्टी सरकारमा भएर मात्रै होइन, प्रतिपक्षमा हुँदै गर्दा पनि यसलाई फङ्सनल्ली यो तरिकाले चाहिँ तपाईँको चाहिँ अन गरेर अगाडि लिएर जान सकिन्छ भनेर तपाईँ हामी भित्र बाहिर भएका सबै साथीहरूले चाहिँ यसलाई चाहिँ एकचोटि अगाडि आवाज लिएर चाहिँ उठाउने होइन, गभर्मेन्टलाई चाहिँ त्यसलाई जवाफदेही बनाउने, राज्यलाई सहयोग गर्ने। यो हाम्रो हेल्थसँग जोडिएको कुरा यहाँ चाहिँ को सत्ता पक्ष को चाहिँ प्रतिपक्ष भन्दा पनि यो त हाम्रो फ्युचरसँग जोडिएको कुरा, हाम्रो जीवनसँग जोडिएको कुरा हो होइन। त्यो कारणले गर्दा चाहिँ यो हिजोको प्रोग्रामलाई अझै पुरस्कृत गरेर कसरी अगाडि लिएर जान सकिन्छ भन्ने तरिकाले चाहिँ बहस चाहिँ पार्टीले अब चाहिँ एउटा पोलिसी बनाउने ढङ्गबाट या गभर्मेन्टलाई चाहिँ पोलिसी गराउन सहयोग हुने ढङ्गबाट चाहिँ एउटा बहस चाहिँ छेडेर चाहिँ अगाडि जानुपर्छ जस्तो चाहिँ लाग्छ मलाई है त। Thank you Deepak sir. तर
धेरै धन्यवाद।
डाक्टर साहब
वीरेन्द्र सर पनि आउनु भएको छ।
अब यहाँहरूको विभिन्न देशको कुराहरू सुन्दा
म सबैलाई दिन्छु पालो।
हामीलाई अब एउटा इन्साइट चाहिँ हुन्छ, होस् त्यसलाई ग्रहण गर्छु म र पार्टीमा लिएर जाने कोसिस म चाहिँ वचन दिएँ, म राख्छु कुरा।
हजुर डाक्टर साहब। हस्, ल, धेरै धन्यवाद डाक्टर साहब, त्यसको लागि प्रमिस गर्नुभयो, त्यही ठुलो कुरा हो हाम्रो लागि। हाम्रो आदरणीय नेतृत्ववर्गले, हाम्रो अहिलेको नयाँ नेतृत्ववर्ग चाहिँ यसरी हाम्रो कार्यकर्ता र जनताको पहुँचमा आउनुहुन्छ भने त्यही हो डेमोक्रेसी, त्यही हो नेपाली कांग्रेस।
त प्रश्न सुनिदिनुहुन्छ, प्रश्नलाई तपाईँहरूले केन्द्रमा लानुहुन्छ र त्यो पोलिसीभित्र राखिदिनुहुन्छ भन्ने कुरा नै हाम्रो चाहिँ कार्यकर्ता र जनताको माग हो क्या। हिजोका हाम्रा दाईहरूले धेरै मिहिनेत गर्नुभयो, यो प्रजातन्त्र र यो सिस्टम बसाउनको लागि धेरै मिहिनेत गर्नुभयो, तर त्यो मिहिनेत गरेर उहाँहरूले चाहिँ त्यो हामीसँग एट्याच चाहिँ गरी भइदिनु भएन। जसरी हजुरहरू अब हजुर डाक्टर साहब हुनुहुन्छ, आफ्नो पेसा व्यवसाय छोडेर राजनीति गर्नुभएको छ, हामी सामान्य कार्यकर्ताले आइदिनुहोस् भन्दा फुत्त आउनुहुन्छ। अहिले डाक्टर दलित डाक्टर साहब आउनुभयो, गोपाल सर आउनुभयो भन्ने बित्तिकै आइदिनुहुन्छ। तपाईँहरू त हाम्रो पहुँचमा आइदिनु भयो नि त, जोडिनु भयो नि त। त्यसले गर्दाखेरि हामी चाहिँ तपाईँ नेताहरू जनतासँग जोडिदिएपछि न अनि त्यसपछि त्यो समस्याहरू पनि आउँछन्, समाधानहरू पनि आउँछन्। अनि र पार्टीको परिधि पनि कति छ हामीले पनि जान्न पाउँछौँ, कुन परिधिसम्म पार्टी छ, त्यो बाउन्ड्री चाहिँ क्रस गर्न सक्दै सक्दैन। अनि हाम्रा गभर्मेन्टहरूको परिधि कति छ, त्यो बाउन्ड्री क्रस गर्न सक्दै सक्दैन। अनि त्यो अल्टरनेटिभहरू, what are the alternative भनेर त्यसको विषयमा पनि बहस हुन्छ। अब अनि त्यसपछि भइरहेको काममा what the next, अब यो भयो यसपछि के गर्ने त, एउटा अप्सन के हो, अनि अर्को गर्ने अर्को चाहिँ पहल कदमी के हो भन्ने विषयमा हाम्रा नेताहरू चाहिँ हाम्रा कार्यकर्ता र साथीहरूसँग जोडिनु भयो भने त्यही त हो हाम्रो डेमोक्रेसी र नेपाली कांग्रेस सुन्दर पछि त्यही होइन डाक्टर साहब? डाक्टर साहब नमस्कार, हजुरले भिडियो अन गर।
वास्तवमा सबै साथीहरूले माया गर्नु भएरै म चाहिँ केन्द्रीय सदस्य हुन पाएको हो कि, त्यसकारण तपाईँहरूको रोल त अझै धेरै ठुलो हुन्छ। हामी त एउटा पद पाएको मात्रै न हो, नभए त सबै हामी एउटै हो नि त, सबै नेपाली कङ्ग्रेसको हामीहरू सदस्य हौँ। अब हामीले केही थप जिम्मेवारी पायौँ, अब तपाईँहरूले भन्दा अलिकति बढी त्यहाँ गर्न पायौँ होला, थप केही गर भनेर पठाउनु भएको छ जिम्मा दिएर, त्यो भएर त्यो गर्नको लागि म त एकदमै तयार भएर त्यहाँ काम गर्छु भनेर नै गएको हो। र आज जो जति पनि कुरा उठ्यो, तपाईँहरूले विभिन्न देशमा देख्नुभएको कुरा मलाई सिकाइदिनु भयो, त्यसको लागि म एकदम धेरै धन्यवाद पनि दिन चाहन्छु। र सबै यो कुराहरूलाई चाहिँ म पार्टीमा बुझाउँछु। यो इस्युजहरूमा स्वास्थ्य बिमाको विषयमा चाहिँ, स्वास्थ्यको विषयमा चाहिँ यस्तो धेरै साथीहरू कन्सर्न हुनुहुन्छ, त्यस कारण यसमा पनि बहस चलाउँ भनेर म भन्छु त्यहाँ अभियसली।
हजुर
र सक्यो भने ग्रिन टेबलमा पनि यो कुरालाई लिएर आउने कोसिस गरौँला सभापतिजीसँग कुरा राखेर।
हजुर
र म चाहिँ अब बिदा लिनुपर्छ, त्यही भएर अब डिनर पनि गर्ने बेला भयो।
डाक्टर साहब अब अलिकति थोरै समय, अलिकति थोरै समय थपिदिनु होला।
यहाँहरूको कति बज्यो क्यारे कुनै त्यहाँ थाहा भएन, यहाँ हाम्रोमा
होइन, यहाँ त अब अस्ट्रेलियामा त 1 बजे रातिको 1 बजेर 15 मिनट गयो रातिको होइन, दिउँसो पुरा भएन।
म चाहिँ यहाँलाई धेरै, यहाँहरू सबैलाई हार्दिक हार्दिक आभार।
अनि एउटा कुरो नि डाक्टर साहब, अब मैले एउटा तपाईँ अब डाक्टर साहबहरू भाग्न लाग्नु भयो, अब सुन्नु न, म एउटा प्रश्न चाहिँ राख्छु के।
हजुर, यतिसम्म बस्नु भएको छ, एकदम धेरै धन्यवाद, हार्दिक आभार छ सबैलाई। फेरि फेरि पनि भेट्ने मौका मिल्छ।
अब डाक्टर साहब मेरो एउटा प्रश्न के, हाम्रो केन्द्रीय सदस्यहरू 134 जना हुनुहुन्छ होइन डाक्टर साहब?
जय नेपाल। अब म बिदा लिउँ।
अनि एकैछिन एउटा प्रश्न छ अनि त्यसपछि बिदा हुनु होला। हाम्रो अहिले केन्द्रीय सदस्यहरू 134 जना हुनुहुन्छ अनि 19 जना अस्ति थपिनु भयो। तपाईँहरूले विषयगत रूपमा चाहिँ किन छलफल गरिदिनुहुन्न? जस्तो अध्यादेश ल्यायो, त्यो अध्यादेशको बारेमा छुट्टै बहस गर्ने, अनि त्यो स्याडो गभर्मेन्ट के, अब हाम्रो प्रदेश सरकारहरू छ, त्यो स्याडो गभर्मेन्टमा हामीले काम नगर्ने, त्यो बजेट कस्तो आइरह त्यो प्रदेशमा, स्थानीय सरकारले कस्तो बजेट ल्याइरह भने स्याडो गभर्मेन्टमा वर्कआउट किन नभइरहेको पार्टीभित्र, यो कुराबारेमा जानकारी गराइदिनु अलिकति।
अब यो यस्तो अहिले पार्टी त हाम्रो त यो अद्यावधिक गर्ने कि नगर्ने भन्ने कचकचमै अड्केर अरू कुराहरू त धेरै त्यसैमा अब सभापति पदाधिकारी सबै घुमिराख्नु भएछ। यतापट्टि चाहिँ केन्द्रीय कार्यालयबाट पनि कार्यक्रमहरू भइराखेको छ, फेरि अर्को पनि कार्यक्रम भइरहेको छ। हामी त यसैमा करिब करिब फसेर कहिलेकाहीँ त टाढै भयौँ कि क्या हो जनताबाट भन्ने जस्तो नै लाग्छ कि।
हजुर
अब यसै सोच्दाखेरि, अब एउटा नर्मल ह्युमन बिङ भएर सोच्दाखेरि, तर चाहिँ अब त्यस्तै त्यस्तै कारणले पनि अलिअलि कम डिस्कसन भएको हो।
हजुर हजुर
तर अहिले चाहिँ के एउटा राम्रो कुरा भएको छ भने सांसदहरू सबैजना उहाँहरूको काम बेसिकली त उहाँहरूले उठाउने हो नि त संसदमा, र उहाँहरूले बोलेको भ्याल्यु पनि बढी हुन्छ भनेपछि उहाँहरूको र पार्टीसँग समन्वय गर्ने एउटा अहिले संयन्त्र छ।
अँ हो
पार्टीबाट पनि त्यो उहाँहरूसँग आज पनि उहाँहरू सबैजनालाई इन्भाइट गरेर आज पनि एउटा ग्रिन टेबल कार्यक्रममा उहाँहरू आउनुभएको थियो होइन। त्यस कारणले यो जति पनि यस्तो इस्युजहरू आउँछ, यो इस्युजमा बहस गर्दाखेरि सांसदहरूलाई त्यहाँ आउनुपर्छ भनेर भनेको छ र पार्टी र सांसदहरू बसेर चाहिँ विभिन्न कुराहरूमा डिस्कसन गरेर त्यो इस्युजहरू संसदमा उठिराखेको अवस्था हो अहिले, होइन? तर अब एकतर्फमा त्यसरी पनि गरिराखेका छौँ, तर पुगेको छैन।
हजुर
पुगेको छैन किनभने धेरै एफर्ट अर्कोतिर लागिरहेछ कि यो चाहिँ 15औं महाधिवेशनको तयारी अद्यावधि कसैले गर्ने भनेको छ, कसैले नगर्ने भनेको छ।
हजुर हजुर बुझेँ मैले। अब डाक्टर साहब ठिक छ, ठिक छ डाक्टर साहब सुन्नु न, दुईजना हाम्रो दुईजना श्रोताहरू दुई सुन्नु न एकछिन एकछिन, त्यो दुईजना श्रोताहरूले प्रश्न राख्न दिनु भन्नुभयो, एकजना मिन सर र एकजना हाम्रो बुलन्द सर, दुईजना हुनुहुन्छ, उहाँहरूको प्रश्न सुनिदिनु होला।
अनि हामी केन्द्रीय प्रतिनिधि भएर गए पनि कोही अर्को साथी अर्कोतिर हेरिरहेको छ, त्यसैमा सिद्धिरहेको छ कि।
अनि त्यसपछि हजुर बिदा, मैले बुझिसकेको छु, अब घर आएपछि काम पनि हुन्छ, यो टिकटक बसिरहनु पनि समय हुँदैन, अरू अरू काम पनि हुन्छ, मैले बुझेको छु, रातिको समय पनि छ, हजुरलाई गाह्रो पनि भएको। ल मिन सर हजुरको प्रश्न राख्नु अनि बुलन्द सरले राख्नु होला, अनि त्यसपछि हामी डाक्टर साहबलाई बिदा गरौँ।
हस् सर। नमस्ते म्याडम, म चाहिँ कोरियाबाट, मेरो नाम चाहिँ मिन खत्री। यहाँ चाहिँ 75 वर्षसम्म चाहिँ सरदर आयु देखियो कोरियनहरूको चाहिँ।
नमस्ते।
यहाँ चाहिँ प्रत्येक वर्ष 40 वर्षभन्दा माथिका मान्छेको चाहिँ पेटदेखि लिएर सबै अब के अरे त्यो भन्दाखेरि के भन्छ के मलद्वारसम्मको एउटा चाहिँ त्यो चाहिँ जहिले पनि यिनीहरूले चाहिँ जस थोरै मात्रै रकममा चाहिँ के अरे यहाँ चाहिँ त्यो चाहिँ गर्दै गर्ने रहेछन्। त्यो भएर हो या अथवा जस जे जे
टेस्ट गर्ने, परीक्षण गर्ने भन्नुभएको
कोलोन टेस्ट, उहाँले क्यान्सरको कोलोन टेस्ट।
परीक्षण गर्छन्। जस चाहिँ नेपालमा चाहिँ कस्तो छ भने अहिले नेपालीको भनेको अब एकदम अब त्यो के अरे एकदम राष्ट्रिय रोगको रूपमा चाहिँ रहेको भनेको ग्यास्ट्रिक हो।
एकदम काटिएर आएको आवाज,
जस हाम्रो नेपाल सरकारले चाहिँ अहिले चाहिँ जस थोरै मात्रै रकममा प्रत्येक नेपालीको चाहिँ त्यस प्रत्येक वर्षमा होल बडी चेकअप गर्ने खालको चाहिँ नियम भए चाहिँ कस्तो हुन्छ होला? त्यो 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 सम्बन्धी हजुरले चाहिँ के छ, कस्तो छ, कुन हिसाबले हजुरले सरकारसम्म पनि माग राख्नु होला भन्ने चाहन्छु। यति मात्रै मैले सोधेँ। होल बडी चेकअप चाहिँ
मैले त कति कुरा तपाईँको सुन्दै सुनिनँ, काटिएर।
अब हेल्थ
40 वर्षपछि चाहिँ 40 वर्षपछि चाहिँ जो
होल बडी चेकअप ए यो उसको
उहाँले चाहिँ के भन्नुभएको भने डाक्टर साहब, कोरियामा चाहिँ 40 वर्ष उमेर चाहिँ एउटा लिमिटेसन छ,
काटेर आयो।
स्क्रिनिङकै कुरा गर्नुभयो हो।
त्यस स्क्रिनिङकै कुरा हो, स्क्रिनिङकै कुरा हो।
अब
मलाई रोग लागेको छ लागेको छैन, कुन रोग लागेको छैन, मैले कसरी चाहिँ त्यसको समाधान गर्ने भन्ने कुरा चाहिँ identification how to get my information भनौँ न। अब तपाईँको मेडिकल इन्फर्मेसन चाहिँ मैले कसरी लिने, आफ्नो मेडिकल इन्फर्मेसन अपडेट कसरी भइराख्नुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ सचेतना कार्यक्रमको साथमा त्यो चेकअप पनि हुनु पर्यो।
हस्,
गभर्मेन्टले चाहिँ त्यसलाई इन्ट्रोड्युस गर्नु पर्यो।
त्यो खालको भए राम्रो हुन्छ भन्ने खालको मात्रै।
जस्तो अब मैले अब जस्तो अब हजुरले अब हाम्रो ललितपुर नगरपालिकाका मेयर साहब हाम्रो चिरञ्जीवी महर्जन हुनुहुन्छ, उहाँले चाहिँ के कार्यक्रम ल्याउनु भयो भने मेरो वडाभित्र रहेका सम्पूर्ण जनताहरूको स्वास्थ्य परीक्षण यो दिन गराउनु होला भनेर सूचना दिनुहुन्छ। अनि त्यो स्वास्थ्य कार्यकर्ताहरू जो सिप हुनुहुन्छ, योग्य हुनुहुन्छ, उहाँहरूलाई अपर्च्युनिटी दिनुहुन्छ। तपाईँहरूले आज कार्यक्रममा सहभागी हुनु, तपाईँले यति पैसा दिन्छु भनेपछि एउटा रोजगारी पनि भयो, अनि त्यो एउटा गाइडलाइन पनि भयो, अनि पब्लिक अवेरनेस पनि भयो, सँगसँगै लानुभयो भने यस्तो कार्यक्रम हुन्छ कि मान्छेले अब रोजगारी कहाँ त है, अब आफ्नो लोकल गभर्मेन्टले रोजगारी सिर्जना गर्यो नि त। अब ललितपुर महानगरपालिकाले चाहिँ आफ्नो नगरपालिकाभित्र रहेका स्थानीय बासिन्दालाई चाहिँ स्वास्थ्य स्क्रिनिङ गर्नको लागि यो दिन यो दिन तोकेको छ, त्यसमा यति प्राविधिक हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। प्राविधिकलाई पैसा पनि दिने, खाना बस्न नदिए पनि एटलिस्ट काम गरे, यति घन्टा काम गर्ने, कामको ज्याला दियो भने त अनि सेवा पनि पायो, अवेरनेस पनि भयो, जनताले आफ्नो ज्ञान आफ्नो स्वास्थ्य बारेमा जानकारी पनि लिन पायो। त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो नि त। मान्छेलाई कति मलाई के भयो भन्ने नै थाहा छैन, कतिलाई प्रेसर होला अहिलेसम्म थाहा छैन, कतिलाई सुगर होला थाहा नै छैन, अननोन।
काटिएर आएको छ, तर मैले बेसिकली स्क्रिनिङकै कुरा, यो सबै प्रिभेन्टिभ उसको मेडिसिनको कुरा नै आइरहेको छ।
हो, हजुर। अब जे भए पनि 40 वर्ष, अब 40 वर्षसम्म त सबै मानिसहरूको चाहिँ अब
त्यो गर्दाखेरि राम्रो हो। अब यो कुराहरू बहसमा आउनु पर्ने हो, यो कुराहरू लिएर आउँछु म, कुरा राख्छु।
हजुर हजुर हस्। अब त्यो 40।
अब त्यसपछि म बुलन्द सरलाई दिएँ है समय, मिन सर,
सर, उहाँको
हस् हस्।
बुलन्द सर हजुरको टर्न।
अलिकति टाइम धेरै रहेको रहेछ, म खासै समय लिइनँ भयो, म प्रश्न गरिनँ अहिले, म अलि अर्को मिटिङमा छु, उहाँलाई बिदा गर्नुहोस् है।
अनि हो ल, अनि म अब डाक्टर साहबले फेरि अर्को पटक हामी चाहिँ अलि लामो समयमा लिन्छु, अहिले एक घन्टा मात्र लिएको हो क्या।
हस्।
अब त्यही त हो नि, अब समय पनि धेरै अभाव, अब दुई दुईवटा डाक्टर साहबलाई आज एकैचोटि राख्न पर्यो भएले गर्दाखेरि गाह्रो भएको हो।
हस्, धन्यवाद।
अब समय र संवादलाई डाक्टर साहब धेरै धेरै धन्यवाद, हजुरले पक्कै पनि नेपाली काङ्ग्रेसको यो पार्टीभित्र रहेर केन्द्रीय सदस्य मात्र भएर होइन कि आफ्नो विज्ञ र आफ्नो क्षमताले भ्याएसम्म जनताको पक्षमा नेपाली काङ्ग्रेसलाई डोर्याउनु हुनेछ। यो केन्द्रीय समिति र हाम्रा प्रदेश समिति र स्थानीय समितिहरूलाई जनतातिर फर्काउनु हुनेछ भन्ने कुरामा हामी विश्वास राख्दै टुवार्ड्स the public turn क्या, जस्तो अहिले हजुरले भिडियो अन गरेर हामीतिर फर्किनु भएको नि, त्यस्तै नेपाली काङ्ग्रेसका पार्टीका संस्थाहरू, विभागहरू, स्वास्थ्य विभाग हुन् कि आर्थिक विभाग हुन् कि कुनै पनि विभागहरू, नेपाली काङ्ग्रेसका विभाग, नेपाली काङ्ग्रेसका केन्द्रीय पदाधिकारीहरू र प्रदेशका पदाधिकारीहरू, वडाका पदाधिकारी र स्थानीय सरकारका पदाधिकारीहरू जनतातिर फर्किउन् क्या, जनताबाट टाढा नहुन्, जनतासँग डे टु डे एक्टिभिटिजमा इन्भल्भ भएर देशलाई अगाडि बढाउने र राजनीतिक विकासक्रमलाई नै अगाडि बढाउने, भइरहेका इन्स्टिट्युसनहरूलाई चाहिँ इस्टाब्लिस गराउने, इन्स्टिट्युसनहरूलाई तहस नहस नगरिकन त्यसमा विकसित रूपमा के गर्न सकिन्छ, डाइनामिक रूपमा र एउटा चाहिँ साइन्टिफिकली के चाहिँ इम्प्रुभ गर्न सकिन्छ, त्यसमा चाहिँ नेपाली काङ्ग्रेसका सम्पूर्ण कार्यकर्ता र नेताहरू लागुन् भन्ने चाहिँ हाम्रो अपेक्षा छ। हजुरले लागिरहनु भएको पनि देखेको छु, हजुर त्यही कारणले गर्दा हामीसँग जोडिनु भयो। यो समय समाजको लागि हामी धेरै आभार छौँ। जति पनि विदेशमा रहेका साथीहरू जोडिनु भएको छ र कति साथीहरू तल हुनुहुन्छ जोडिन पाउनु भएन, समय पनि उहाँहरूलाई मिलेन। म फेरि अर्को पटक फेरि समय उपलब्ध गराउने उहाँहरूलाई पनि बाचा गर्छु, जति साथीहरू तल रहनुभएको छ प्रश्न गर्न पाउनु भएन भन्दै डाक्टर साहब, अरू यो कस्तो कार्यक्रम कस्तो लाग्यो हजुरलाई आज?
हजुर, धेरै धेरै धन्यवाद।
अनि यो कार्यक्रम हामीले अब अहिले 4 महिना आज 8 दिन भयो कन्टिन्यू गरिरहेछौँ। गगन थापा पार्टी सभापति भएपछि कन्टिन्यू हामीले यसलाई दिइरहेका छौँ। यो कार्यक्रम कस्तो लाग्यो हजुरले सर्ट बाइट गरिदिन अनुरोध गर्छु।
होइन, मलाई त नौलो एक्सपिरियन्सै हो। मैले टिकटक लाइभमा यही कार्यक्रममै हो, अस्ति त्यहाँ धुलीखेलबाट छोटो समय आएको थिएँ, आज अलिकति लामो समय बस्न पाएँ। म त्यसैले धेरै यहाँ सिक्दै पनि छु, म बसेको छैन। र यो एक किसिमले यसरी सबै साथीहरूलाई जोड्नु भएको यो कार्यक्रम धेरै राम्रो छ, यसलाई कन्टिन्यू गर्नुहोला भन्छु। यहाँहरूले बाट मैले धेरै कुरा सिक्ने मौका पाएँ। यहाँहरू सबैलाई हार्दिक आभार र आयोजकलाई अझै धेरै आभार। जय नेपाल। बिदा लिएँ।
डाक्टर साहबको घरायसी कामले गर्दाखेरि अलिकति समय दिन भ्याउनु भएन साथीहरू, अब अर्को पटक फेरि म बोलाउँला।
नमस्कार नमस्कार।
हजुर हजुर